82को 4 महिना 1 गते 4:45 बजेको समयमा जमुनी बासमा रहेको यो राष्ट्रिय जनता राष्ट्रिय आधारभूत विद्यालयमा एकजना शिक्षिका, उहाँको नाम चाहिँ विमला कुमारी मगर, उहाँ चाहिँ आफ्नै जुन स्कुलमा कार्यरत हुनुहुन्छ त्यही स्कुलको बाल विकास कक्षा कोठामा चाहिँ झुन्डेर मृत्यु भएको अवस्थामा फेला पर्नुहुन्छ। प्रहरी खटेर जान्छ, प्रहरीलाई जानकारी आउँछ, प्रहरी खटेर जान्छ। अनुसन्धान गर्दै जाँदाखेरि निजले प्रयोग गर्ने स्कुटी घटनास्थलबाट झन्डै 20-50 20देखि 30 मिटरको दूरीमा हुन्छ र त्यो स्कुटीलाई पनि चेक जाँच गर्ने क्रममा एउटा सुसाइड नोट भेट्छ र सुसाइड नोटमा निजले यो
नाम नभनिकन भन्नु।
एकजना व्यक्तिसँग दुई खेप चाहिँ पैसा लिएको देखिन्छ, एकपटक 1.5 लाख र अर्को चाहिँ 1,70,000। यही पैसाको लेनदेनमा यी व्यक्ति जो अहिले अनुसन्धानको क्रममा छन्, यिनले चाहिँ उहाँलाई धेरै नै आर्थिक शोषण गरेको, जति पैसा तिर्दाखेरि पनि पैसा कहिले पनि नसकिएको, भनेको अर्थ त्यो ऋण कहिले नतिर्न सकिएको अवस्थाले गर्दा चाहिँ मैले मृत्युवरण गर्ने अवस्था आयो भन्ने सम्मको त्यस सुसाइड नोटमा देखिन्छ। सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा अनुसन्धान गर्दै जाँदाखेरि निजले मृतकबाट 5वटा चेक, ब्ल्याङ्क चेक लिएको अवस्था देखिन्छ र त्यो पैसा नतिरे, भने अनुसारको पैसा नतिरे समाजमा बेइज्जती पनि गराउने, कानुनी कारवाही पनि लैजाने भनेर धम्की दिएपछि चाहिँ मैले यसरी मृत्युवरण गर्नु परेको हो भन्ने सम्मको सुसाइड नोटमा देखिन्छ। त्यसपछि ती सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा चाहिँ हामीले खोज तलास गर्छौँ र उहाँलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अनुसन्धानको क्रममा निजको घरबाट अन्य 20-23, 20-22वटा जग्गाका धनी पूर्जा, त्यस्तै तमसुक र चेकहरू बरामद गरेर अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ।